सम्पूर्णमा नमस्कार साथीहरू। अधिकांश मान्छेहरू बिहान उठ्ने बित्तिकै खाली पेटमा अपनाउने एउटा खराब बानीले हाई बीपी र हाई सुगरको समस्यामा पार्न सक्छ। यो खराब बानी के हो, यसले कसरी हामीलाई बीपीको समस्यामा वा सुगरको समस्यामा पार्न सक्छ, यसको बारेमा हामी यो भिडियोमा डिटेलमा कुराकानी गर्नेछौँ। साथै यो समस्याबाट कसरी बच्न सकिन्छ यसको बारेमा भिडियोको अन्त्यमा डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ र पहिलोचोटि यो भिडियो हेर्दै हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला ताकि कुनै पनि भिडियो बनाउने बित्तिकै सबभन्दा पहिला तपाईसँग पुगोस्। साथीहरू, अधिकांश मान्छे बिहान उठ्ने बित्तिकै खाली पेटमा चिया र कफीको सेवन गर्ने गर्नुहुन्छ। साथीहरू, चिया र कफीको सेवन खाली पेटमा अत्यन्त हानिकारक छ हाम्रो लागि। यदि हामी खाली पेटमा नियमित रूपमा चिया र कफीको सेवन गर्यौँ भने चिया र कफीमा रहेको क्याफिनले हाम्रो शरीरमा कार्टिसोल नामको हर्मोन्सको उत्पादनलाई बढाउँछ। कार्टिसोल नामको हर्मोन्सलाई हामी स्ट्रेस हर्मोन भन्ने गरिन्छ। जब कार्टिसोल हर्मोन्सको मात्रा हाम्रो रगतमा बढ्छ त्यति बेला यसले हाम्रो ब्लड प्रेसरलाई बढाउने कार्य गर्छ, हाम्रो मुटुको धड्कनलाई पनि बढाउने कार्य गर्छ। यसको साथसाथै यसले पेटभित्र अत्यधिक मात्रामा एसिडको उत्पादनलाई गराउँछ, जसको कारणले गर्दा हामीलाई एसिडिटी हुने समस्या हुन सक्छ। यति मात्रै होइन साथीहरू, यदि तपाईँ डायबिटिजको रोगी हुनुहुन्छ र त्यस्तो अवस्थामा खाली पेटमा चिया र कफी सेवन गर्नुभयो भने यो तपाईँको लागि झनै खराब काम गर्छ। यानि कि सेवन गरिसके पछाडि रगतभित्र यसले ग्लुकोजको जुन मात्रा छ नि त्यसलाई नियन्त्रण अवस्थामा आउन दिँदैन, त्यसको सन्तुलनलाई यसले बिगार्न मद्दत पुर्याउँछ। तपाईँको रगतमा ग्लुकोजको मात्राले 81 बढाउन तपाईँलाई सहयोग पुर्याउँछ। त्यसकारण साथीहरू, बिहान उठ्ने बित्तिकै खाली पेटमा यदि चिया र कफीको सेवन गरिराख्नु भएको छ भने यसको सेवनलाई तुरन्तै बन्द गर्नुहोला। अब यसको उपाय के, यानि कि चिया र कफी अब कसरी सेवन गर्ने ताकि हामीले हानि नोक्सानी नहोस्, यसको बारेमा यो भिडियोको अन्त्यमा जानकारी उपलब्ध गराउनेछु। साथीहरू, बिहान उठ्ने बित्तिकै अर्को गल्ती हामी गर्ने गर्छौँ, चियाको साथमा बिस्कुट वा टोस्टको सेवन गर्ने गर्छौँ। अधिकांश मान्छेहरू एनर्जी आउँछ भनेर बिहान उठ्ने बित्तिकै नास्ताको रूपमा एकतिर चिया राख्ने, अर्कोतिर बिस्कुट वा चाहिँ टोस्टको सेवन गर्ने। यो झनै खतरनाक, यानि कि चियाले एक हदसम्म नोक्सान पुर्याउँछ, यो डबल नोक्सान पुर्याउँछ। जब हामी टोस्टलाई चियाको साथमा सेवन गर्छौँ त्यति बेला यो पेटमा जान्छ, त्यही ग्लुकोजमा कन्भर्ट हुन्छ। कन्भर्ट हुने बित्तिकै रगतभित्र हाई स्पिडमा जाने गर्छ र रगतमा गएर यसले ग्लुकोजको मात्रालाई अचानक स्पाइक गर्छ, यानि कि बढाउँछ, जसको कारणले गर्दा पेन्क्रियाजमाथि अत्यधिक मात्रामा लोड हुन जान्छ र पेन्क्रियाजले अत्यधिक मात्रामा अचानक इन्सुलिनको उत्पादनलाई बढाउँछ। इन्सुलिन त्यहाँ जान्छ र ग्लुकोजलाई ग्लाइकोजेनमा कन्भर्ट गर्नलाई सहयोग पुर्याउने कार्य गर्छ। तर यो प्रक्रिया निरन्तर रूपमा भइराख्यो भने एकतिर यसले पेन्क्रियाजमाथि अत्यधिक लोड दिइरहेको छ, जसको कारणले गर्दा पछि गएर पेन्क्रियाजका सेल ड्यामेज हुने सम्भावना हुन्छ, जसको कारणले इन्सुलिनको उत्पादनमा पनि कमी आउँछ। अर्कोतिर इन्सुलिनको जुन काम गर्ने क्षमता छ त्यसमा पनि यसले ह्रास ल्याउने कार्य गर्छ। यानि कि दुई तरिकाले यसले हामीलाई डायबिटिजको जोखिममा पुर्याइरहेको छ। त्यसकारण यो प्रक्रिया निरन्तर रूपमा तपाईँ दोहोऱ्याइराख्नुभयो भने कम उमेरमा डायबिटिजको जोखिममा पुर्याउन सक्छ। त्यसकारण साथीहरू, यदि डायबिटिजको जोखिमबाट बच्न चाहनुहुन्छ, मोटापाको जोखिमबाट बच्न चाहनुहुन्छ, शरीरभित्र अन्य कुनै गम्भीर बिमारी नहोस् भनेर चाहनुहुन्छ भने खाली पेटमा यो बिस्कुट वा टोस्टको सेवनबाट जोगिनुहोस्। यसको सेवन सुरक्षित तरिकाले कसरी गर्न सकिन्छ यसको बारेमा पनि भिडियोको अन्तिम भागमा हामी कुराकानी गर्नेछौँ। साथीहरू, यस्तै एउटा हाम्रो खराब बानी रहेको छ खाली पेटमा नुनयुक्त खानेकुराको सेवन। यानि कि बिहान हामी उठ्छौँ, पेट हाम्रो खाली रहेको हुन्छ, त्यति बेला हामी चिप्सको सेवन गर्ने गर्छौँ। चिप्समा त केही छैन जस्तो लाग्छ, त्यो सेवन गर्छौँ। त्यस्तै नमकिनको सेवन गर्ने गर्छौँ जुन प्याकेटमा बजारमा किन्न पाइन्छ। साथीहरू, प्याकेटमा आएका यो जुन नमकिन अथवा चिप्सहरू छन् यसमा अत्यधिक मात्रामा सोडियम रहेको हुन्छ, नुनको मात्रा रहेको हुन्छ। जब हामी यसलाई खाली पेटमा खान्छौँ त्यति बेला अचानक हाम्रो रगतभित्र सोडियमको मात्रा बढ्न जान्छ। जब रगतभित्र सोडियमको मात्रा यानि नुनको मात्रा बढ्छ त्यति बेला यसले रगत नलीलाई खुम्च्याउँछ। खुम्च्याउने बित्तिकै हाम्रो ब्लड प्रेसर बढ्ने गर्छ, हाम्रो मुटुको धड्कन पनि बढ्ने गर्छ, जसको कारणले हार्ट एट्याक हुने जुन रिस्क हुन्छ त्यो चाहिँ बढी हुने गर्छ। यसले किडनीलाई कमजोर बनाउन मद्दत पुर्याउँछ, साथै हाम्रो हार्टलाई पनि कमजोर बनाउन हामीलाई सहयोग पुर्याउने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि किडनीलाई स्वस्थ राख्न चाहनुहुन्छ, हार्टलाई स्वस्थ राख्न चाहनुहुन्छ र आफ्नो ब्लड प्रेसरलाई मेन्टेन गर्न चाहनुहुन्छ, रगत नलीलाई स्वस्थ राख्न चाहनुहुन्छ भने बिहान खाली पेटमा नुनयुक्त कुनै पनि किसिमको प्याकेटको खानेकुराको सेवनलाई बन्द गरिदिनुहोस्, नै भने यसले तपाईँलाई समस्यामा पार्न सक्छ। अधिकांश मान्छेहरू खाली पेटमा पानीको सेवन गर्नुहुन्न, यसले उहाँको स्वास्थ्यमा नकारात्मक असर पारिरहेको हुन्छ। कसरी पार्छ? राति हामी जब सुत्छौँ त्यति बेला हाम्रो शरीरभित्र पानीको मात्रा कम भएको हुन्छ र साथै हाम्रो रगत बाक्लो भएको हुन्छ।
यति मात्रै होइन, हाम्रो शरीरभित्र रहेका भाइटल अर्गनहरूको जुन काम गर्ने क्षमता हुन्छ त्यसमा चाहिँ सुस्ती आएको हुन्छ, यानि कि स्लो भएको हुन्छ। बिहान उठ्ने बित्तिकै यदि हामी पानीको सेवन गरेनौँ भने त्यो जुन हाम्रो भाइटल अर्गनहरू छ त्यो आफ्नै गतिमा काम गरिरहेको हुन्छ, त्यसमा एनर्जी अथवा त्यसमा फुर्ती आउँदैन, त्यसभित्र ग्लुकोजको मात्रा सन्तुलन अवस्थामा नहुने जस्ता समस्याहरू उत्पन्न हुने गर्छ। त्यसकारण साथीहरू, बिहान उठ्ने बित्तिकै खाली पेटमा अनिवार्य पानीको सेवन गर्नुपर्छ। यदि पानीको सेवन गर्नु भएन भने यो समस्या उत्पन्न हुन सक्छ। साथीहरू, यसरी यो जुन चारवटा खाली पेटमा गर्ने जुन खराब बानी छ यसबाट जोगिनुपर्छ। साथीहरू, पूर्ण रूपमा निरोगी र स्वस्थ रहनका लागि यो जुन चारवटा खराब बानी छ यसलाई आफ्नो जीवनबाट हटाइदिनुहोस्। अब यसको समाधान कसरी गर्न सकिन्छ, कसरी आफ्नो शरीरलाई यो जोखिमबाट बचाउन सकिन्छ? यसको लागि साथीहरू सबभन्दा पहिले बिहान उठ्नुहोला। बिहान उठ्ने बित्तिकै 1 देखि लिएर 2 गिलास सादा पानी खाली पेटमा सेवन गर्नुहोला। जब सादा पानी खाली पेटमा सेवन गर्नुहुन्छ, यो पानी सबभन्दा पहिला तपाईको रगतलाई पातलो बनाउन मद्दत पुर्याउँछ, सर्कुलेसनलाई राम्रोसँग गराउन मद्दत पुर्याउँछ, पहिलो फाइदा। दोस्रो फाइदा, यसले ब्लड प्रेसरलाई मेन्टेन गर्न मद्दत पुर्याउँछ। तेस्रो फाइदा, रगतभित्र रहेको जुन टक्सिनहरू छ त्यो टक्सिनलाई शरीरबाट बाहिर निकाल्न मद्दत पुर्याउँछ। चौथो फाइदा, रगतभित्र ग्लुकोजको मात्रालाई सन्तुलन अवस्थामा राख्न मद्दत पुर्याउँछ। पाँचौं फाइदा, हाम्रो शरीरभित्र रहेका अति संवेदनशील अङ्गहरूलाई यसले चार्ज गर्छ, यानि कि त्यसमा भरपूर एनर्जी दिने गर्छ। त्यो पानी सेवन गरेको कम्तीमा 20-25 मिनटपछि कुनै एउटा नेचुरल चिजको सेवन गर्नुपर्छ, चाहे त्यो फ्रुटको होस् चाहे त्यो ड्राई फ्रुट्सको होस्। धेरैजना मान्छेहरू बिहान खाली पेटमा एउटा स्याउको सेवन गर्नुहुन्छ, कोही सुन्तलाको सेवन गर्नुहुन्छ, कोही चाहिँ ड्राई फ्रुट्सको सेवन गर्नुहुन्छ, जस्तै बदाम भयो, ओखर भयो। यस्तो किसिमको जुन प्राकृतिक खानेकुराहरू छ यसमध्ये कुनै एउटा पानी पिएको 30 मिनटपछि सेवन गर्नुपर्छ। यो प्राकृतिक खानेकुराको सेवन गरिसके पछाडि लगभग 30 मिनट पछाडि पुनः हामी चिया अथवा कफीको सेवन गर्न सकिन्छ। यसरी चिया र कफीको सेवन गरियो भने यसले हाम्रो स्वास्थ्यमा समस्या उत्पन्न गर्न पाउँदैन। अब यहाँ प्रश्न आउँछ, चिया कफी खाइयो भने फेरि पनि यसले क्याफिन दिन्छ र त्यो क्याफिनले फेरि पनि के भन्छ हाम्रो खराब हर्मोन जसलाई कार्टिसोल भनिन्छ त्यसको उत्पादन गराउँछ। यो कुरा सत्य हो। तर जब पहिले पेटभित्र पानी गइसकेको हुन्छ र पेटभित्र प्राकृतिक खानेकुराहरू गइसकेको हुन्छ त्यति बेला यो चिया र कफीको जुन प्रभाव हुन्छ एकदमै कम हुन जान्छ। त्यो कारणले गर्दा हाम्रो शरीरभित्र कम नोक्सान हुने गर्छ, जसले हामीले त्यति धेरै असर पुर्याउँदैन। साथीहरू, यसरी यो दिनचर्यालाई अपनाइदिनु भयो भने यसले तपाईँको शरीरलाई लामो आयुसम्म डायबिटिजको जोखिमबाट, हाई ब्लड प्रेसरको जोखिमबाट बचाउन मद्दत पुर्याउँछ। यसको साथसाथै अन्य गम्भीर बिमारीको जोखिमबाट पनि बचाउन मद्दत पुर्याउँछ। साथीहरू, यसरी यो जुन प्राकृतिक नियम छ यसलाई अपनाउनुहोला, आफ्नो शरीरलाई स्वस्थ राख्न मद्दत प्राप्त गर्नुहोला, आफ्नो शरीरलाई डायबिटिज र हाई ब्लड प्रेसरको जोखिमबाट बचाउन मद्दत प्राप्त गर्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले निश्चित रूपमा यहाँलाई धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनुहोला। धेरै धन्यवाद, नमस्कार।